दर्शक नमस्ते गाइज सबैलाई, म सागर राई नानको तर्फबाट। आज चाहिँ एउटा के भने नेपालको राजनीतिक विषयवस्तुबारे चाहिँ दुई शब्द मलाई पनि बोल्नु मन लाग्यो क्या। हुन त म यो नेपाली राजनीतिमा त्यति जान्ने बुझ्ने मान्छे त होइन, म त्यति चासो राख्ने मान्छे त होइन, त्यही पनि मलाई दुई शब्द बोल्न मन लाग्यो। अहिले नेपालको सञ्चार मन्त्री पृथ्वीबहादुर सुब्बा गुरुङले चाहिँ सामाजिक सञ्जाल ऐन नियम विधेयक एउटा पास गर्नु आँटेको रहेछ रोस्ट्रमबाट, एउटा पार्लियामेन्टबाट होइन। यो बारे चाहिँ मलाई पनि अलिकति बोल्नु मन लाग्यो क्या, आफूलाई जानेको बुझेको कुरा। कुरा के भने नि, यो सामाजिक सञ्जालमा Facebook, Twitter, WhatsApp, Instagram, TikTok जति पनि छ, यतिमा नेताहरूलाई गाली गरे ओरे, नराम्रो शब्द बोले, अभद्र शब्द बोले होइन, एकले अर्कालाई बोले, नियम कानुन लाग्ने, जरिमाना तिर्नुपर्ने, 1 देखि 5 लाखसम्म, 1 वर्षदेखि 5 वर्षसम्म कैद जेल सजाय हुने कैद अरे होइन। अनि नत्र त्योभन्दा अगाडि चाहिँ के अरे दर्ता गरेर चलाउनु पर्ने भन्ने जस्तो किसिमको कुरा आइरहेछ। अब लगभग अब पार्लियामेन्टबाट पास गरेरै गर्ने जस्तो कुरा छ। तर के भने यो सब गरिराख्नु जरुरी छ र होइन, छ र छैन जस्तो लाग्छ क्या मलाई। यो नेताहरूलाई गाली गर्नु ओर्नु जनताले गर्नु भन्ने स्वाभाविक कुरो हो, किनकि जनताले नेताले पनि त अलिकति राम्रो काम गरेको हुनु पर्यो नि त, तब न गाली गर्दैन होइन। स्याबासी पाउनुको लागि त राम्रो काम गरेको हुनु पर्यो। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल उहाँहरूलाई फेसबुक, ट्विटर, यो टिकटक, सामाजिक सञ्जाल कुनैमा पनि गाली गर्छ त कसैले? जनताले गाली गर्दैन क्या, कुनै जनताले पनि उहाँहरूलाई गाली गर्दैन किनकि उहाँहरूको काम राम्रो छ, सबैले स्याबासी दिन्छ। अब अहिलेको यो तिमीहरू भनौँ न, यो पृथ्वीबहादुर सुब्बा तिमीहरू जस्तो यो देश लुटेर तिमी भो, तिम्रो बाउ केपी भो, पसेरे प्रचण्डे जति पनि छ नि देश लुटेराहरू, देश लुटेको मात्र छ, देश बनाउने काम छैन होइन, सिनको भाँच्दैनौ। अनि तिमीहरूलाई गाली नगरी कसलाई गाली गर्छ त हौ होइन? तिमीहरूलाई गाली नगरी कसलाई गर्छ त? जनता अति भइसक्यो क्या, जनता अति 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 भइसक्यो जनताले पनि। त्यो भएकोले यो र के भन्छ अरू एउटा कुरा, यो प्रचण्डले ल्याएको के भन्छ गणतन्त्र। म त राजतन्त्र र प्रजातन्त्र चाहिँ थाहा छ, गणतन्त्र केलाई भन्छ, कस्तो नियम कानुनलाई होइन, कस्तो विधेयकलाई गणतन्त्र भन्छ मलाई थाहा छैन। प्रचण्डले ल्याएको गणतन्त्रमा बोल्नु पाइन्छ बोल्नु पाइन्छ भनेर भन्छ नि मान्छेहरूले होइन, प्रचण्डले पनि भन्छ। अनि यो मुला तिमीहरू अलिकतिमै यो दुई शब्द बोल्दाखेरि नै तिमी नेताहरूलाई चाहिँ ऊ लाग्छ भने के गणतन्त्र भन्नु? केपी ओली मैले खुद 16 वर्ष जेल बसेर चाहिँ 14 वर्ष जेल बसेर चाहिँ ल्याएको यो के अरे गणतन्त्र हो, बोल्नु पाइन्छ भन्छ। अनि तिमीले चाहिँ तिम्रो बाउले केपी तिम्रो बाउले चाहिँ ल्याएको रहेछ त, अनि हामी दुई शब्द बोल्नु नपाउनु, तिमीहरूलाई भन्नु नपाउनु, खबरदारी गर्नु नपाउनु, तिमीहरू आफै भन त। यदि हामीले खबरदारी गर्नु नपाउनु भने ठिक छ, त्यसरी बोल्नु नपाउने भने ठिक छ। यो त तिमीहरूको त के भन्छ, यो सरासर जङ्गबहादुर राणाहरूको पालाको नियम कानुनभन्दा पनि कडा भयो क्या। अब तिमीहरूलाई यो देश जनताहरू बलात्कार यो के अरे जनता पहिले राणाहरू चाहिँ बलात्कार गर्थ्यो अरे राम्रो राम्रोहरूलाई चाहिँ, छोरी मान्छे छोरी चेलीहरूलाई, त्यति मात्र गर्नु बाँकी छ। बाँकी त तिमीहरूले देश बेचिसक्यौ, सिमाना कतिमा इन्डियाले उ गरिसक्यो, दुई शब्द केही बोल्दैनौ तिमीहरू होइन, बेचिसक्यौ। अनि अब कति भ्रष्टाचार गरेर कति के के गरिसक्यौ, अनि कति कति यो अरब खरब तिमीहरूले के के कता कता गरिसक्यौ, जनताहरूलाई कहिले न्याय दिएनौ, सधैँभरि ऊ ठुल्ठुलो नेताहरूकै उमा मात्र बोल्यौ, पक्षमा मात्र।
अनि हामी जनताहरूलाई चाहिँ सधैँभरि यस्तै दबाएर राख्ने? यो हो क्या मेरो कुरा। यो त अलिकति यो के भन्छ गणतन्त्र भएन नि त, यो जनताको न्याय हक हितमा भएन नि त। नियम कानुन भनेको सबैलाई ऊ होस् न, अलिकति सबैलाई बराबरी होस् क्या, मेरो भन्ने भनाइ त्यो। अनि चाहिँ हुन्छ, खालि धनीहरूको मात्र पक्ष लिने, ठुलो बडाहरूको मात्र पक्ष लिने, गरिब जनतालाई चाहिँ सधैँभरि कर ट्याक्स दुनियाँभरको। अब अहिले आएर यो जरिमाना अरे के अरे यो गर्दाखेरि यो त अलिकति भएन नि त, मान्ने भएन नि त। नियम कानुन भएर यो भएन नि, सम्मान भयो त भएन। यो त यो राणा शासनको, राणाहरूको पालाको शोषणभन्दा पनि ऊ भयो क्या, अति भयो क्या। यो चाहिँ जे गर्दैछौ तिमीहरूले गलत गर्दैछौ, यो खबरदार क्या, खबरदारी गर्नु चाहन्छु म योबाट चाहिँ। यस्तै हो भने केपी ओलीले नै भन्थ्यो कमिला मर्ने बेलामा चाहिँ के अरे यो पखेटा पलाउँछ भन्छ, तिमीहरूको पनि मासिने बेलामा यस्तै हो क्या, तिमीहरू उग्रपात गर्दैछौ, यस्तै हो भने तिमीहरू नि मासिन्छौ क्या। हस् त, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, धन्यवाद।